जहानिया फाल्ने काङ्ग्रेस, राणा शासन ढाल्ने काङ्ग्रेस।
मुलुकमा 104 वर्षसम्म जहानिया राणा शासन थियो। राणा शासन कायम रहेकै समयमा भारतको बनारसमा 2003 सालमा जननेता बीपी कोइरालाको सक्रियतामा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो। त्यसको केही समयपछि सुवर्ण शमशेरको पहलमा नेपाल प्रजातन्त्र काङ्ग्रेस बन्यो। 2006 सालमा यी दुवै काङ्ग्रेस एक भई नेपाली काङ्ग्रेस भएको हो। नेपाली काङ्ग्रेसले जहानिया राणा शासन विरुद्ध सङ्घर्ष गर्यो। अन्तत काङ्ग्रेसले गरेको 2007 सालको क्रान्तिका कारण मुलुकमा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भयो। 2015 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत हासिल गर्यो। नेता बीपी कोइराला मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। बीपी नेतृत्वको सरकारको उपलब्धि सर्वथा प्रशंसनीय थियो।
म प्रधानमन्त्री छँदा मैले अटोट गर्न सकेको थिएँ कि मेरो परिवारको जस्तो व्यवस्था यहाँका गरिब भन्दा गरिब परिवारलाई पनि 15 वर्षमा उपलब्ध म गराउन सक्छु भन्ने अटोट मैले गरेको थिएँ। अब कुन प्रधानमन्त्रीले आज भन्न सक्छ कि 15 वर्षमा त्यो प्रधानमन्त्रीको परिवारको जस्तो अवस्था प्रत्येक परिवारहरूलाई यहाँ हुन सक्छ भनेर? त्यो सम्भव छैन।
कोपिलामै प्रजातन्त्र मास्न खोज्ने सङ्घ, राष्ट्र
तर काङ्ग्रेसको सरकार धेरै समय टिक्न पाएन। 2017 साल पुस 1 गते राजा महेन्द्रले बीपी कोइराला नेतृत्वको सरकार अपदस्थ गरी सत्ता आफ्नो हातमा लिए। बीपी लगायत धेरै नेता कार्यकर्ता गिरफ्तार हुनुभयो। मुलुकमा पञ्चायती व्यवस्था लागू भयो। प्रजातन्त्र पुनर्स्थापना र बहुदलीय व्यवस्थाका लागि नेपाली काङ्ग्रेसले निरन्तर 30 वर्ष सङ्घर्ष गर्नु पर्यो।
निरङ्कुशता फाल्ने काङ्ग्रेस, पञ्चायतलाई ढाल्ने काङ्ग्रेस, निरङ्कुशता फाल्ने काङ्ग्रेस।
रूपन्देहीमा 2007 साल अघिबाट नै नेपाली काङ्ग्रेसले आफ्ना गतिविधि अगाडि बढाएको हो। सुरुमा केआई सिंहको नेतृत्वमा यस क्षेत्रमा नेपाली काङ्ग्रेस सञ्चालित थियो। 2007 सालपछि केआई सिंहले पार्टीबाट विद्रोह गरेर अर्को संगठन खोल्नुभयो। पछि कृष्णप्रसाद शर्मा, अनङ्गमान श्रेष्ठले यस क्षेत्रमा काङ्ग्रेसको नेतृत्व सम्हाल्नुभयो। 2020 साल अघि रूपन्देहीमा पार्टीको गतिविधि र प्रभाव केही सुस्त थियो। पहाडतिरबाट बसाई सरेर मानिसहरू रूपन्देही आउने क्रम पनि सुरु भयो। त्यसपछि काङ्ग्रेसको गतिविधि बढेको नेपाली काङ्ग्रेस रूपन्देहीका पूर्व जिल्ला सभापति दिल्ली रमण शर्मा बताउनुहुन्छ।
पहिले केआई सिंहलाई दिएका थिए, यहाँ पश्चिमाञ्चलको कमान्डर केआई सिंहलाई बनाएको थिए। पछि उसलाई दरबारले चेपेको थाहा भएपछि अनि उसलाई हटाएर गोपाल शमशेरलाई यता पश्चिमाञ्चलको कमान्डर बनाए कङ्ग्रेसको। र 7 सालको जनक्रान्ति सम्पन्न भयो। सम्पन्न भएपछि अनि केआई सिंह यहाँबाट पक्रेर गयो, तर यो जिल्लामा केआई सिंहको बोलबाला थियो। यहाँका कङ्ग्रेसीहरू नै सबै केआई सिंहको पक्षमा गए, त्यो लहरै त्यता गयो, त्यहाँ जितेन कङ्ग्रेसले। पछि म आउँदाखेरि त साधु शरण तिवारी, अनि महेन्द्र प्रताप पाण्डे, अनङ्गमान, त्यो बेला 8-9 जना जति कङ्ग्रेसीहरू प्रवासमा थिए। उनीहरूको घर पनि थिए, यता पनि थियो। कङ्ग्रेसीहरू अलिकति प्रजातान्त्रिक विचारधारा राख्नेलाई पहाडतिर बस्न सक्ने सम्भावना थिएन। म जसरी आएँ, जबरजस्ती पञ्चहरू भएकाले तिनीहरू हे कङ्ग्रेसी हुने यता हुने भन्न थालेपछि अनि उनीहरूको बसाइँ सर्ने प्रक्रिया सुरु भयो। स्याङ्जाको पनि यहाँ आए। यहाँ आउँदाखेरि अलिकति प्रजातान्त्रिक विचारधारा भएको जति यहीँ 3 नम्बरमा बसे, 4 नम्बरमा बसे। अनि म पनि आएर तैँ 4 नम्बरमा किन्ने भएर मलाई पनि 4 बिघा जग्गा ल यहीँ लिई भएर तैँ बसे। यी नगेन्द्र बहादुर खाँड थिए बालकृष्णका बाउ। अब यिनीहरूलाई मिलाएर 20-22 जना जति कहीँ भेला गरेर अनि मैले पार्टी खोलेँ। सभापति मै भएँ। पार्टी खोलियो। त्यो बेला के थियो भने भारततिर चाहिँ कोही कलकत्ता थिए, कोही बनारस थिए, कोही गोरखपुर थिए, तिनीहरूसँग सम्पर्क गर्नु र यता पहाडतिर गोर्खादेखि मान्छे यताका मान्छेसँग मेरो जम्मैसँग सम्पर्क थियो। उनीहरूले यहाँ आएर हेर्छन्, यहाँबाट आएपछि उता भेट्छन्, उताका यहाँ आउने, यो एउटा सेन्टर जस्तो भइदियो। कलकत्तादेखिका साथीहरू पनि यहाँ आउँछन्, छिपेर यता उता बस्छन्, क्या छन्, भेटघाट हुन्छ। पहाडतिरका पनि आउँछन्, यहाँ भेटघाट हुने यहाँ स्थल हो।
समयक्रमसँगै रूपन्देहीमा बिस्तारै काङ्ग्रेसका कार्यकर्ताहरू पनि थपिँदै गए। बुटवल, भैरवा र यी बीचका ठाउँ बाहेक पनि अन्य स्थानहरूमा पनि काङ्ग्रेसका कार्यकर्ता बढ्दै गएको र संगठन पनि विस्तार हुँदै गएको केन्द्रीय सदस्य तथा पूर्व जिल्ला सभापति बाबुराम राणा बताउनुहुन्छ।
2020 सालमा म यहाँ आएको। त्यतिखेर मात्रै रूपन्देहीमा काङ्ग्रेस भन्ने कुरो थिएन। साथीहरू हुनुहुन्थ्यो कता कति, उहाँहरूलाई भेट्न पनि अप्ठ्यारो थियो। एक दुई वर्ष हामीलाई साँच्चै नै अत्यन्तै प्रजातन्त्रवादी साथीहरूलाई भेट्न, काङ्ग्रेस साथीहरूलाई भेट्न अत्यन्तै हामीलाई दुःख थियो।
एक दुई वर्षपछि बल्ल बल्ल भैरवा र बुटोलका साथीहरूसँग कता कति भेट हुनु, पातल पातल भेट भयो। त्यसमा हाम्रो दिल्लीमन शर्माजीले अत्यन्तै राम्रो भूमिका खेल्नुभयो र उहाँले भैरवा बुटोलका साथीहरूलाई एक ठाउँ ल्याउनु भयो र यही मणिग्राम एरियामा बसेर त्यतिखेर एउटा समिति बन्यो। 22, 23, 24, 25 सालबाट बल्ल अलिकता हेऱ्यो। बुटोलमा एकजना पुराना साथी हुनुहुन्थ्यो कर्णबहादुर पुन भन्ने, बागलुङको, उहाँ पुल्चोकमा बस्नुहुन्थ्यो। बिच क्षेत्रमा हामी थियौँ यहाँ, दिल्लीमन शर्मा, म। त्यस्तै पछि 22 सालमा बलदेव शर्मा आउनुभयो, खैरियामा बस्नुभयो। र त्यसपछि उहाँ हाम्रो भैरवाका साथीहरूमा अब पुरानो हाम्रो केपी शर्मै हुनुभयो सबभन्दा पहिला। 9 सालमा उहाँले यहाँ रूपन्देहीमा आएर नेपाली काङ्ग्रेसको स्थापना गर्नुभयो। र भैरवाका साथीहरू अर्को मास्टर बाजे भन्ने हुनुहुन्थ्यो, खास त्यहाँ दुईजना मान्छे हामीले फेला पारेका थियौँ। 25-26 सालसम्म हामीलाई यहाँ पार्टी सङ्गठन गर्न साह्रै दुःख थियो र 25-26 साल चाहिँ अलि आस्ते आस्ते गरेर हाम्रो यही बिच क्षेत्रमा साथीहरू अलिकति सक्रिय हुनुभयो। टिकरीगढका हाम्रो पर्वत जिल्लाबाट आउनुभएका परमानन्द भूषाल, नन्दराम हाम्रो स्याङ्जाबाट आउनुभएको फापरथोङ भन्नेवाला, अनि त्यस्तै गरेर अरू त्यहाँ साथीहरू हुनुहुन्थ्यो, अनेराना भन्ने पनि हुनुहुन्थ्यो। र यसै गरेर हामीहरूको बिच क्षेत्रमा चाहिँ अलिकति साथीहरू भयो। भैरवामा पनि हामीहरू त्यसपछि अलिअलि बढ्दै गएको थियो। 34-35 सालतिर गएर बल्ल भैरवामा साथीहरूलाई अलिकता हामीले लिन सक्यौँ र बुटोलका दुई चारजना अलिक थपिए। यही गरेर हाम्रो 36 सालको जन्म सङ्ग्रहसम्म आइपुग्दाखेरि 30-35 जना हाम्रो रूपन्देही जिल्लामा काङ्ग्रेस भएका थियौँ। हामीसँग प्रत्यक्ष रूपमा आएर हामीहरूको बैठकमा आएर बस्ने साथीहरू त्यति मात्रै थियो।
नेपाली काङ्ग्रेसले विगतमा गरेका विभिन्न सङ्घर्षका कार्यक्रममा रूपन्देहीका कार्यकर्ताहरूले उत्साहपूर्वक सहभागिता जनाएका छन्। 2036 सालमा मुलुकमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा मुलुकभरको नतिजा पञ्चायतकै पक्षमा थियो, तर रूपन्देहीमा भने त्यति बेला बहुदलको पक्षमा बढी मत आएको काङ्ग्रेसका अर्का पूर्व जिल्ला सभापति रामचन्द्र ढकाल बताउनुहुन्छ। उहाँले 2040 सालमा भएको सुरजपुरा काण्डबारे पनि चर्चा गर्नुभएको छ।
36 सालको जन्म सङ्ग्रहमा बहुदल पक्षले जितेको जिल्ला हो यो। गाउँ गाउँमा नेपाली काङ्ग्रेस सङ्गठन बनाउने अनि बहुदल प्रचार समितिहरू बनाउने र धेरैभन्दा धेरै मानिसहरूलाई इन्भल्भ गऱ्यौँ बहुदल पक्षमा र यो जिल्ला जितेको हो। 38 सालमा पञ्चायत चुनाव बहिष्कार गऱ्यौँ, त्यस बेला पनि यहाँ साथीहरूले गिरफ्तारी दिनुभयो। 39 सालमा बीबी कोइराला निधन हुँदाखेरि पनि यहाँबाट धेरै साथीहरू गएर काठमाडौँमा हामीले जुलुसमा भाग लियौँ र 42 सालमा धेरै साथीहरूले यहाँ गिरफ्तार दिनुभयो, धेरैजना जेलमा आउनुहुन्थ्यो, म पनि 9 महिना जेल बसेको हो। र यसरी 42 सालको सत्याग्रहमा पनि नेपाली काङ्ग्रेस रूपन्देहीले राम्रो गिरफ्तारी दियो। त्यति बेला नेपाली काङ्ग्रेसको नारा नै जेल भरो आन्दोलन हो। अब सुरजपुरा काण्ड कस्तो भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले राजा वीरेन्द्रसँग भेट हुँदाखेरि तपाईँहरू नेपाली काङ्ग्रेसहरू धेरै ग्याप भइसक्यो, जनताहरू धेरै अगाडि गइसके, अब तपाईँहरूको कुराहरू कसले सुन्छ र तपाईँहरूको सिद्धान्तभन्दा तपाईँहरूको पार्टीभन्दा पनि अब जनताहरूको अवस्था अर्कै भइसक्यो, तपाईँहरू धेरै वर्षको ग्याप भइसक्यो भनेर राजा वीरेन्द्रले भने हुनाले गिरिजाप्रसाद कोइराला म गाउँमा गएर कार्यक्रम गर्छु, मैले गाउँको मान्छेलाई यो कुरो भन्छु, नेपाली काङ्ग्रेसको मैले भन्न पाउनुपर्छ भनेर उहाँ राजासँग भेटेर निस्किएर उहाँले एउटा अठोट लिनुभयो, मेचीदेखि महाकालीसम्म म सहरमुखी कार्यक्रम नगरेर गाउँमुखी गर्छु र गाउँको मानिसहरूसँग मैले आफ्नो कुराहरू राख्छु भनेर उहाँ निस्किनुभयो। र त्यसै सिलसिलामा पर्छ सूर्यपुरा अहिले 1 नम्बर क्षेत्रमा पर्छ, त्यहाँ वृहत कार्यक्रम थियो, जिल्लाभरिका सबै साथीहरू त्यहाँ हामी जम्मा भएका थियौँ। गिरिजाप्रसाद कोइराला आएर हामी सबै त्यहाँ जम्मा भएर गिरिजाप्रसाद कोइराला बोलिसक्नु भएको थियो। त बोलेर अन्तिम अवस्थामा पुग्दाखेरि त्यहाँ अब विशेष गरेर मण्डलीहरू पञ्चायतको भरौटेहरू जम्मा भएर उनीहरू पुरा हतियार समेत, अब त्यो पनि पुलिसहरूको प्रोटेक्सनमा, हामीले उनीहरूलाई केही गर्ने पुलिसले गोली चलाउने, उनीहरूले हामीलाई कुट्दाखेरि पुलिसले केही पनि नगर्ने, झन् सहयोग गर्ने, त्यो अवस्थामा त्यहाँ उनीहरूले साङ्घातिक चाहिँ नि हमला गरे। गर्दाखेरि गिरिजाप्रसाद कोइरालालाई नै सिद्ध्याउने नियत थियो जस्तो लाग्छ हामीलाई पनि। पुष्पानन्द गिरिजी घर आँगनमा यो कार्यक्रम भएको थियो र उहाँ माथि जानुभयो, धेरै साथीहरू शेरबहादुरजीहरू अनि रामचन्द्र पौडेल, शैलजा आचार्य लगायतका धेरै साथीहरू भित्र माथि जानुभयो। हामी पछि परियो, पछि परेर आलोकजीहरू उता उनीहरू आएकोतिर अब उनीहरूलाई अब सम्झाउने भनेर निस्किनुभयो, उता निस्किनुभयो। म त आँगनमै थिएँ, म पछि पूर्वतिर निस्केँ। आलोकजी, हरिप्रसाद पोखरेल अहिले दुइटै बितिसक्नु भएको छ। आलोकजी त्यही घटनामा बित्नुभयो, शहीद हुनुभयो, अनि हरिप्रसादजी पनि लास्ट इयर जानुभयो। उहाँहरूलाई एकदम साङ्घातिक हमला गरे र सख्त घाइते हुनुभयो। अनि माथि त्यो रामप्रसाद चौधरीलाई हमला गरे, उहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँ पनि सख्त घाइते हुनुभयो र धेरै साथीहरू त्यो कमसेकम पनि 26-27 जना साथीहरू सख्त रूपमा घाइते हुनुभयो र ती साथीहरूलाई हामीले चाहिँ गिरिजाप्रसाद कोइराला समेतका सबै साथीलाई हामीले लिएर गाडामा बसालेर पछि त्यो ट्रकमा हालेर सेमरा बजारबाट ट्रकमा हालेर बुटोल ल्याएर हामीले औषधि मूलो गऱ्यौँ।
सुरजपुरा काण्डकै कारण 2046 सालमा जनआन्दोलन भएको धेरै नेताको बुझाइ छ। उक्त काण्डले नेपाली काङ्ग्रेसको आन्दोलन अझ सशक्त भएको नेपाली काङ्ग्रेसका नेता तथा पूर्व केन्द्रीय कोषाध्यक्ष रामकृष्ण ताम्राकार बताउनुहुन्छ।
नेपाली काङ्ग्रेसको रूपन्देही जिल्लाको भूमिका सक्रिय नभएको भए सायद 46 सालको जनआन्दोलन त्यति छिटो हुने थियो कि थिएन। जुन जितपुर काण्ड भयो त्यसको लगत्तै सूर्यपुरा काण्ड 2040 सालमा भयो र 40 सालमा सूर्यपुरा काण्ड भएपछि बुटोलबाट आन्दोलनको घोषणा गर्नुभयो गिरिजाबाबुले, स्टेटमेन्ट जारी गर्नुभयो, त्यहीँ हस्पिटलबाटै प्रेस कन्फरेन्स गरेर पञ्चायतलाई ढाल्नको लागि अब हामी सशक्त रूपमा देशव्यापी रूपमा आन्दोलन नगरेसम्म यो पञ्चायत ढल्नेवाला पनि छैन। अब नेपाली जनताले अब चुप लागेर बस्ने अवस्था पनि छैन। अत्याचार, अनाचार, दुराचारको त्यो त सूरजपुरा काण्ड भनेको त नेपालको कोट पर्व, इन्डियाको जलियावाला बाग काण्ड थियो। त त्यो काण्डको पश्चात यसरी तर्साएर दबाएर मान्छे मारेर काङ्ग्रेस र अथवा बहुदलवादी अथवा प्रजातन्त्रवादीहरूलाई चाहिँ उठ्न दिन्नौ र उठ्न सक्दैन भनेर जुन सोचबाट षड्यन्त्र भएको थियो त्यसबाट नेपाली काङ्ग्रेसलाई एउटा ऊर्जा प्राप्त, शक्ति प्राप्त, जसको बदौलत हामीले 42-43 सालमा सत्याग्रह गऱ्यौँ र त्यो सत्याग्रहपछि हस्ताक्षर अभियान गर्यो। हस्ताक्षर अभियानपछि 46 सालको परिवर्तनको लागि आन्दोलन सुरु, त्यसैबाट सिलसिला
भनेपछि 46 सालको आन्दोलनको एउटा जगको रूपमा चाहिँ सुरजपुरा काण्ड।
जगको रूपमा सूर्यपुरा काण्ड 2.5 घण्टासम्म अविरल रूपमा आक्रमण गर्दा त्यो बेला 69 जना मान्छेहरू सख्त घाइते थिए र त्यसमा कोही परिणामस्वरूप हाम्रो साथी अब यादवनाथ आलोकले हामीले शहीद भए, हाम्रो रामप्रसाद चौधरी शहीद भए र अरू कैयौँ साथीहरू अपाङ्ग पनि भए। 36 साल जनमत सङ्ग्रहभन्दा अगाडिदेखि हामी गाउँ गाउँमा पदयात्रा कार्यक्रम भनेर जान्थ्यौँ र जुन बेला हामी पदयात्रा कार्यक्रम जान्थ्यौँ गाउँमा मान्छेले हामीलाई बास दिन डराउँथे, खाना खुवाउन डराउँथे। तर पनि त्यहाँको जनताले एउटा स्वाभिमानको लागि, नेपाली जनताको एउटा अधिकारको लागि, हाम्रो हकितको लागि लडिरहेको मान्छेलाई हामीलाई जे दिए पनि घरमा आएको पाहुनालाई हामीले खुवाउनुपर्छ, भेटघाट गराइदिनुपर्छ भनेर गाउँ गाउँमा हामीलाई राति राति हामीलाई 150-150 सम्म पनि मान्छे जम्मा गरिदिन्थे। अनि दिउँसै पनि हामीले कहीँ कार्यक्रम गर्दा खरियानमा पनि गऱ्यौँ, खेतमा पनि गऱ्यौँ, गाउँघरमा गएर पनि गऱ्यौँ। अनि हामीलाई समातेर ल्याएर पुलिसले ठुनेर 4 दिन 5 दिन ठुनेर राख्थे। हामीलाई बास दिने, हामीलाई खाना दिने मान्छेहरूलाई पनि बोलाएर यातना गर्थे, विभिन्न मुद्दामा फसाइ पनि दिन्थे। तर त्यसको बावजुद पनि रूपन्देहीका जनताले हामीलाई साथ दिनु छोडेन।
नेपाली काङ्ग्रेस हो इतिहास लेखाउने, सचेत हुँदै लोकतन्त्रको असल मार्ग देखाउने।
2036-46 लगायत विभिन्न आन्दोलनमा रूपन्देहीका कार्यकर्ता उत्साहपूर्वक तरिकाले सहभागी भएका थिए। त्यसबेला गाउँ गाउँबाट निस्केको जुलुस सहरमा जम्मा हुने गरेको पूर्व सांसद दुर्योधन सिंह चौधरी सम्झनुहुन्छ।
हरेक आन्दोलनमा नेपाली काङ्ग्रेसले रूपन्देही जिल्लामा नेतृत्व दिएको छ। 46 सालको आन्दोलन त एकदम चाहिँ सङ्गठित र चाहिँ तीव्र गतिमा गएको र नेपाली काङ्ग्रेसकै नेतृत्वमा गएको हो। समग्र जिल्लाको माहौल हेर्दाखेरि एकदम क्रान्तिकारी परिवर्तन लाउनै पर्छ भन्ने चाहिँ उसमा गएको थियो, जसले गर्दाखेरि यहाँ चाहिँ हामीहरू सफल भयौँ। कार्यकर्ताहरूमा त ऊर्जा, त्यस बेलाको ऊर्जा त के भन्ने भन्यो, साथी साथीलाई देख्ने बित्तिकै 9 फिट माथि जम्प गर्ने खालको साथी हो कि एक अर्कालाई देख्ने बित्तिकै कि अब क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी भाव प्रकट भइसकेको हुन्थ्यो। त्यसो किसिमको चाहिँ मान्छेहरू जम्मा हुँदाखेरि प्रत्येक गाउँको कुना काप्चाबाट, जस्तो हाम्रो धगधै साइडबाट आउँथे, मर्चवारको चाहिँ यो मर्जातपुरबाट साथी आउनुहुन्थ्यो, लुम्बिनी साइडबाट साथी आउनुहुन्थ्यो, म चारैतिरबाट चौतर्फी चाहिँ हुन्थ्यो र यहाँबाट साथीहरू चाहिँ एकत्रित भएर बुटोल पनि जान्थ्यो। र हाम्रो चाहिँ देउदा गाविसबाट, केरवानी गाविसबाट, यो हाम्रो मखर गाविसबाट, करहिया गाविसबाट सम्पूर्ण साथीहरू चाहिँ बुटोलमा भेला हुन्थ्यो। त्यही प्रत्येक कार्यकर्तामा यति चाहिँ उमङ्ग थियो, यति उत्साह थियो कि आन्दोलन आजै सफल गर्नुपर्छ भन्ने किसिमको चाहिँ भावना सम्पूर्ण कार्यकर्ता साथीहरूमा हुन्थ्यो।
2046 सालपछि मुलुकमा बहुदलीय व्यवस्था सुरु भयो। बहुदलपछि रूपन्देहीमा काङ्ग्रेसको लहर अझ उर्लेर आएको पूर्व मन्त्री तथा काङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाइ छ।
बहुदल आयो र पहिलो आम निर्वाचनमा पनि हामीले रूपन्देही जिल्लामा अब 5वटा निर्वाचन क्षेत्र थियो, 3वटा निर्वाचन क्षेत्रमा हामीले विजय प्राप्त गर्यौं। 1 नम्बरमा दुर्योधन चौधरीजी, 2 नम्बरमा रामकृष्ण ताम्राकारजी र 3 नम्बर क्षेत्रमा मैले विजय प्राप्त गरेँ। र 4मा बहुत थोरै भोटले चाहिँ हाम्रो शहीद पत्नी सीतालक्ष्मी नेउपानेजी शहीद पत्नी, उहाँले धेरै थोरै भोटले चाहिँ हार्नुभयो। अनि स्थानीय चुनावमा पनि हामीले बुटोल भैरवा नगरपालिका लगायत धेरै गाविसहरूमा हामीले जित्यौं र जिल्ला विकासमा पनि बहुदलको प्राप्तिपछि स्थापित भएको जिल्ला विकास समितिको पहिलो सभापति विजय धिताल हुनुभयो। बुटोल नगरको सूर्यप्रसाद प्रधान, रामप्रसाद खनाल है, नगर प्रमुख र प्रमुख, अनि भैरवामा डाक्टर बलराम गौतम, यसरी चाहिँ भयो। रूपन्देही जिल्ला नेपालमा प्रजातन्त्र स्थापना, पुनर्स्थापना र सबै आन्दोलनमा नेपाली काङ्ग्रेस चाहिँ नि यहाँ सक्रियतापूर्वकै लागिरहेको छ।
2048 र त्यसपछि 2051 तथा 2056मा आम चुनाव भयो। 2064 र 2070मा संविधान सभाको चुनाव भयो। यी चुनावमा दुर्योधन चौधरी, रामकृष्ण ताम्राकार, बालकृष्ण खाँड, सूर्यप्रसाद प्रधान, भरतकुमार शाह विभिन्न समयमा रूपन्देहीका जनताबाट निर्वाचित भएर संसदमा पुग्नु भएको छ। खाँड र ताम्राकार मन्त्री तथा चौधरी र शाह राज्य मन्त्री पनि भइसक्नु भएको छ। 2056 सालमा त्यसबेला रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमध्ये 4वटामा नेपाली काङ्ग्रेस विजयी भएको थियो। अहिले संसदमा रूपन्देहीका 3 क्षेत्रबाट काङ्ग्रेसका जनप्रतिनिधि छन्। सांसद भरतकुमार शाहले रूपन्देहीमा अरू पार्टीको तुलनामा काङ्ग्रेस अगाडि देखिएको विश्लेषण गर्नुहुन्छ।
रूपन्देहीमा नेपाली काङ्ग्रेसको संगठन राम्रो छ। अहिले पनि 7 क्षेत्रमा 3 क्षेत्र नेपाली काङ्ग्रेसले जितेको छ। त्यसकारण नेपाली काङ्ग्रेस रूपन्देहीमा राम्रो छ, सबै ठाउँमा टक्करमा आउँछ। सबै यो मधेसमा पनि त्यत्तिकै छ। मधेसका प्रत्येक गाविसमा यसको संगठन र उत्तरी एरियाहरू पनि राम्रो छ। यसको समग्रमा जिल्लाभरिमा सबै गाविसमा राम्रो पकड छ यसको। 56कोमा 5 क्षेत्र थियो, 5 क्षेत्रमा 4 क्षेत्र काङ्ग्रेसले जितेको थियो, एउटा 5 नम्बर क्षेत्र मात्रै हारेको थियो। र अहिले पनि करिब करिब पार्टीहरू त्यही तहकै छ। त्यतिखेर अब यति धेरै मधेसमा यति धेरै पार्टीहरू पनि थिएनन्। अहिले नयाँ पार्टीहरू मधेसमा पनि धेरै खुले, तर हामी पनि मधेसमा जो विशेष गरी अहिलेको 7 र 6 नम्बर क्षेत्रमा पनि हामी अब सङ्गठन विस्तारमा लागेका छौँ। त्यसमा पनि हाम्रो मजबुत हुन्छ।
सामाजिक न्यायको प्रत्याभूति पाउनलाई विधिको शासनमा।
रूपन्देहीमा काङ्ग्रेसलाई अगाडि बढाउन धेरै नेता कार्यकर्ताहरूको महत्त्वपूर्ण भूमिका छ। 2020 साल अघि केपी शर्मा र अनङ्गमान श्रेष्ठले पार्टीको तर्फबाट यस क्षेत्रको नेतृत्व सम्हाल्नु भएको थियो। पछि दिल्ली रमण शर्मा, निलाम्बर पन्थी, पुष्पानन्द गिरी, महदत्त काफ्ले, बाबुराम राणा, रामचन्द्र ढकालले काङ्ग्रेसको रूपन्देही जिल्ला सभापतिको भूमिका निर्वाह गरिसक्नु भएको छ। अहिले अब्दुल रज्जाक जिल्ला सभापति हुनुहुन्छ। पश्चिम नेपालको केन्द्र मानिने रूपन्देही विगतदेखि नै समय समयमा केन्द्रीय नेताहरूको जमघट हुने ठाउँ पनि हो। भैरवामा विमानस्थल र पूर्व पश्चिम तथा सिद्धार्थ राजमार्गको सङ्गमस्थल भएका कारण केन्द्रीय नेता तथा जिल्लाका कार्यकर्ताहरू बीचको भेटघाट बाक्लो हुने गरेको जिल्ला सभापति अब्दुल रज्जाक बताउनुहुन्छ।
नेपाली काङ्ग्रेस यहाँ प्रतिबन्धित कालदेखि नै एउटा चाहिँ सङ्गठित रूपमा र रूपन्देहीको जनताले धेरै माया गरेको ठाउँ हो। नेपाली काङ्ग्रेसका नेताहरू पनि प्रतिबन्धित कालमा चाहे भारतबाट आउँदाखेरि होस् या चाहिँ नेपालबाट भारत जाँदाखेरि होस्, अब अहिले पनि त्यो एयरपोर्ट भएको कारणले पहाडको सबै जिल्लामा जाँदाखेरि चाहे पाल्पा, अर्घाखाँची, गुल्मी, स्याङ्जा, दाङसम्म चाहिँ यता नवलपरासीसम्म रूपन्देहीमा आउँछन् र साथीहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू धेरै उहाँहरूसँग भेटघाटका पनि गाउँछन्, पार्टी अफिसमा पनि गराउँछौँ। सबै दृष्टिले, चाहे उद्योगको दृष्टिले, चाहे कृषिको दृष्टिले, चाहे पर्यटनको दृष्टिले, चाहे लुम्बिनीको दृष्टिले, अन्य कारणले पनि रूपन्देही एउटा ऐतिहासिक ठाउँ हो र रूपन्देहीमा नेपाली काङ्ग्रेसको स्थिति सबल, सङ्गठन सुदृढ छ र हामीले पनि त्यही किसिमले लिएर गइरहेछौँ। चाहिँ नेता र कार्यकर्ताको बिचमा सायद देशभरिमा नै पहिलो स्थान होला रूपन्देहीको। त्यस कारणले जमघट हुने ठाउँ नै भएछ भने रूपन्देही चाहिँ यहाँ बसाइसरेर आएछन्। त्यस कारणले चाहिँ चेतनाको दृष्टिले, विकासको दृष्टिले अनि उद्योगको दृष्टिले, कृषिको दृष्टिले, पर्यटनको दृष्टिले रूपन्देहीको धेरै महत्त्व छ। त्यसलाई नेताहरूले चाहिँ यहाँ जमघट पनि हुन्छ र नेताहरूले धेरै महत्त्व दिनुहुन्छ र कार्यकर्ताहरू पनि हामी गौरवान्वित छौँ र त्यही किसिमले भेटघाट गरेर हामीलाई अगाडि बढ्ने एउटा अवसर पनि मिल्छ।
राष्ट्रियता समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, लोकतान्त्रिक समाजवाद।
राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारा बोकेको नेपाली काङ्ग्रेसले बीपी कोइराला, सुवर्ण शमशेर र गणेशमान सिंहलाई आदर्श मान्ने गर्दछ। प्रजातन्त्र स्थापनाका लागि उहाँहरूको आदर्श अनुकरणीय रहेको नेता रामकृष्ण ताम्राकार बताउनुहुन्छ।
बीपी एउटा दूरदर्शी नेता, उहाँमा एउटा असाधारण राजनीतिक विश्लेषण गर्ने र मुलुकमा चाहेको कुरा के हो, गर्नुपर्ने कुरा के हो र गराउनु पर्ने कुरा के हो, त्यसको एउटा भिजन सहितको र मुलुकलाई सधैँ एउटा गति दिएर हाँक्न सक्ने क्षमतावान खुबी भएको नेता गणेश मानजी एउटा अविरल साहस शक्ति भएको मान्छे। उहाँ पनि सिद्धान्तप्रतिबाट कहिले विचलित हुनुभयो। आफ्नो स्वाभिमान मात्रै होइन, सम्पूर्ण नेपालीलाई आफ्नो स्वाभिमान कायम गराएर छोड्छु भन्ने जुन अठोट रूपमा उहाँले जति कष्टहरू भोग्नुभयो, त्यो एउटा मानिसले, सामान्य मान्छेले भोग्नुभन्दा असाधारण मान्छेले भोग्ने कष्ट भोगेर पनि आफ्नो विचारलाई जुन बेला उहाँले आन्दोलन गर्दा भन्नुभयो कि मानवको स्वाभिमान र सम्मान र मर्यादालाई भङ्ग गर्न ईश्वरीय शक्तिले पनि सक्दैन, त्यसकारण यो तानाशाही व्यवस्था ढल्छ र नेपाली जनताको शिर उच्च रहन्छ भनेर जुन कुरा बोल्नु, त्यो कुरा उहाँले गरेर देखाउनु। सुवर्णजी पनि एउटा जुनसुकै परिवेशमा उहाँ जन्मनु भए तापनि देश डेमोक्रेसी प्रजाको लागि उहाँ पनि एउटा आफ्नो विचारलाई अठोट साथ अगाडि बढाएर जीवनको अन्तकालसम्म पनि उहाँ सङ्घर्ष भएर नै बिताउनु। र उहाँले सबभन्दा पहिला जब आम निर्वाचन गराउनु भयो, अर्थमन्त्री हुनुभयो र जुन विचार त्यो बेलाको एउटा अर्थतन्त्रको व्यवस्थै लागू नभएको बेलामा पनि उहाँले जुन विचारहरू व्यक्त गरेर अर्थमन्त्री चलाउनु भयो, आज त्यो विचार पनि अहिलेको नेपाली जनताहरूलाई माथि उठाउनको लागि त्यो विचार श्रेय गर्छ। त्यसकारण हाम्रा तिनटै नेताहरू चाहिँ नेपाली काङ्ग्रेसको लागि मात्रै होइन, देश र जनताको लागि अथवा प्रजातन्त्रको संसारमा प्रजातन्त्र स्थापना गर्नको लागि उहाँहरूको आदर्श अनुकरणीय छ।
यस्तै नेता कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाले पनि नेपाली काङ्ग्रेसलाई कुशल नेतृत्व प्रदान गर्नुभयो। अहिले सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउबा र उपसभापति रामचन्द्र पौडेल पार्टीको शीर्ष तहमा रहेर काङ्ग्रेसलाई अगाडि बढाइरहनु भएको छ। विगतमा नेपाली काङ्ग्रेसले विभाजनको पीडा पनि भोगेको छ। 2059 सालमा विभाजित भएको नेपाली काङ्ग्रेस 2064 सालमा पुनः एक भयो। काङ्ग्रेसकै नेतृत्वमा भएको दोस्रो जनआन्दोलन सफल भयो अनि मुलुकमा लोकतन्त्र आयो। संविधान सभाको निर्वाचन भयो, गणतन्त्र आयो, नयाँ संविधान पनि बन्यो। आगामी फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन हुँदैछ। महाधिवेशनपछि काङ्ग्रेस अझ सशक्त र सुदृढ बन्ने केन्द्रीय सदस्य बालकृष्ण खाँडको विश्वास छ।
निरङ्कुशताको अन्त गर्ने या नेपालमा प्रजातन्त्रको प्रादुर्भाव गर्ने कामै नेपाली काङ्ग्रेसले गर्यो। नेपालको जुनसुकै आन्दोलनमा पनि नेपाली काङ्ग्रेसको निर्णायक भूमिका छ। चाहे राणा शासन समाप्त गर्ने होस् होइन, चाहे राजालाई संवैधानिक राजा बनाउने होस् या पञ्चायतलाई अन्त गरेर बहुदल स्थापना गर्ने क्रममा होस् या पछिल्लो पटक राजतन्त्र समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने होस्, कङ्ग्रेस नै निर्णायक छ। र अहिले पनि हाम्रो महाधिवेशनले निर्णायक भूमिका खेल्छ र मुलुकमा जुन विद्यमान समस्याहरू छन्, जुन खालको असहज परिस्थिति छ, यहाँ चाहिँ हाम्रो साम्प्रदायिक सद्भाव चाहिँ खलबलाउन कोसिस गरेका छ। नेपाली काङ्ग्रेसको महाधिवेशनपछि हाम्रो लक्ष्य के छ भने नेपाली काङ्ग्रेसभित्र एकता र नेपाली काङ्ग्रेसभित्र जागरुकता र गतिशीलता यो महाधिवेशनले ल्याउनेछ र नेपाली काङ्ग्रेसलाई फेरि एउटा सुदृढ कङ्ग्रेसको रूपमा चाहिँ अगाडि बढाउनेछ।
नेपाली काङ्ग्रेस अहिले संसदमा ठूलो दल समेत हो। आशा गरौं 13औं महाधिवेशनले नेपाली काङ्ग्रेसको नेतृत्व चुन्ने मात्र नभई मुलुकलाई शान्ति, स्थायित्व, विकास र समृद्धिको दिशामा अगाडि बढाओस्।
अघि बढ्दछ। समृद्ध राष्ट्र बन्न स्वतन्त्रता चाहिन्छ, लोकतान्त्रिक प्रणालीमा समानता पाइन्छ। जय नेपाल, जय नेपाल, जय नेपाल। राष्ट्रियता समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। लोकतान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। राष्ट्रियता समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। लोकतान्त्रिक समाजवाद,